छानबिन भइरहेको छ। शेरबहादुर दम्पतिलाई पनि पक्राउ पुर्जी जारी भएकै
पक्राउ पर्न सक्ने अवस्था छ।
सरकारले सक्दछ। अब यहाँ त तिनवटा पथको कुरा पनि ल्याइरहेछन्। अब एउटा पृथ्वी पथ, अब यो गणतन्त्र प्रचण्ड पथ, तेजाबोध गर्ने खालको चाहिँ बालेन पथ। अहिले मुलुकमा तिनवटा पथ। राजा नल्याए म आत्मा चाहिँ मेरो ज्यानै दिन पनि तयार छु भनेको सनातनी हिन्दू धर्म र राज संस्था पुनर्बहालीको मुद्दा पनि लिएर अगाडि बढ्न सक्ने पनि सम्भावना भएको विभिन्न विद्वानहरूले पनि आकलन गरेको मैले सुने। केपी शर्मा ओली लगायत पूर्व प्रधानमन्त्री सबै तपाईँको 26 जना उच्च पदस्थ अधिकारीहरूको त तपाईँको सिआइबीबाट छानबिन सुरु भइसकेको अवस्था छ। अब त्यो अहिले त कुलमान को वाहवाही थियो, अहिले त कुलमान घिसिङ कुन दुलोतिर छिर्नु भएर बसेको छ त्यो पनि मैले देखेको छैन न कुनै मिडियामा। शेरबहादुर र पूर्णबहादुरको नेतृत्वमा गएको भए त माटो मुनि भनेको संस्कृति पार्टी मुनि नै हुन्थ्यो। गगन थापाले विद्रोह गरेको भएर मात्रै यो 38 सिट आएर अलिकति इज्जत जुन पृथ्वी पथमा जान सक्ने मार्गचित्र पनि भित्रभित्रै तयार हुँदै छ रे। तर एउटा मन्त्रीले त अब घोक्रे ठ्याक खाइसकेकै अवस्था देखिहाल्नुभयो। तपाईँको 10,000 जनाको सम्पत्तिको छानबिनको सरकार प्रक्रियागत काममा लागेको अवस्था छ यो।
खोजनीति खबरको विशेष संवादमा हुनुहुन्छ हाम्रो साथमा पूर्व महासेनानी तथा राजनीतिक विश्लेषक समाजसेवी माधव सुन्दर खड्का सर, यहाँलाई स्वागत छ, नमस्कार।
Thank you very much.
पछिल्लो समय देशको बदलिँदो राजनीतिक अवस्था र नयाँहरूको राजनीतिमा जुन किसिमको प्रवेश भइसके पछाडि अहिलेको वर्तमान अवस्था देखिएको छ, यसलाई कसरी हेरिरहनु भएको छ?
जुन किसिमले रासोपाले आफ्नो पक्षमा जनलहर ल्याएर 182 सिट हात पार्न सफल भयो र पूर्व निर्धारित उम्मेदवार बालेन्द्र शाहलाई जुन किसिमले प्रधानमन्त्रीको रूपमा उहाँले शपथ ग्रहण लिनुभयो र उहाँको शपथ ग्रहण पश्चात 24 घन्टा पनि नबितिकन पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई जरुरी पक्राउ पुर्जी जाहेर गरेर जुन पक्रिने कार्य भयो, उहाँको त्यो गतिशीलता, रफ्तार र प्रधानमन्त्रीज्यूको अनुपम नमुना नेतृत्वलाई म हार्दिक कदर गर्न चाहन्छु। र साथसाथै जुन किसिमले सरकारले भ्रष्टाचारको न्यूनीकरण, तपाईँको चुस्त डेलिभरी, साथसाथै यो सुशासनको मुद्दा उठाएर जसरी सरकार अगाडि बढिरहेको छ त्यसलाई म हार्दिक सम्मान गर्न चाहन्छु मित्र।
तर अहिलेको अवस्थामा जुन किसिमले सरकारको एउटा रफ्तार चलिरहेको छ, यो रफ्तारको कारण भोलिको दिनमा सरकार नामक गाडी ब्रेक फेल भएर दुर्घटना पो हुने हो कि अलिकति स्पिड कम गरिदिए हुन्थ्यो भन्ने पनि आजको दिनमा गाई चर्चा हुन थालेको छ।
होइन, धेरै राजनीतिक विश्लेषक तथा बुद्धिजीवीहरूले सरकारले कुनै पनि निर्णय गर्दा चाहिँ पुराना शक्तिहरूलाई प्रतिशोध नसाधिकन विशेष गरेर जुन यो भ्रष्टाचारको केसहरू जुन छानबिन भइरहेको छ, शेरबहादुर दम्पतिलाई पनि पक्राउ पुर्जी जारी भएकै अवस्था तपाईँहरूलाई जानकारी नै छ।
के पक्राउ पर्न सक्ने अवस्था छ?
अब तपाईँको उहाँहरू हङकङमा रहनु भएको छ भने विभिन्न सूचना माध्यममा हामीले पनि सुनेको हो। अब चीन सरकारसँग विशेष गरेर अब हङकङका केही आफ्ना कानुनहरू पनि छन्, तर चीन सरकारसँग चाहिँ हाम्रो जुन सुपर्दगी सन्धि लगायत अब विभिन्न कानुनी प्रावधान के के छन् त्यो चाहिँ अध्ययन गर्नै पर्छ मैले पनि। र त्यस फलस्वरूप सरकारले चाहेमा चाहिँ विदेशमा रहेका जुनसुकै प्रकारका अपराधीहरूलाई स्वदेशमा ल्याउन सरकारले सक्दछ। र विशेष गरेर तपाईँको जीवी राईको हकमा भने हालसम्म ल्याउन नसकेको कारण चाहिँ जीवी राईले पहिला भारतमा रासन कार्ड धेरै वर्ष अगाडि बनाएको र पासपोर्ट पनि उहाँसँग भारतीय रहेको हुनाले जुन तरिकाले उहाँ विदेशबाट काठमाडौँ फ्लाइटबाट झर्नु भएको रेकर्ड देखियो र काठमाडौँबाट फ्लाइटबाट बाहिर जानुभएको रेकर्ड नदेखेको हुनाले उहाँ चाहिँ सडक मार्गबाट भारत गएर यहाँ तपाईँको साग बेच्ने मकै पोल्नेहरूको अरबौँ रुपियाँ कुम्ल्याएर मलेसियामा उहाँले शानदार जीवन व्यतीत गरिरहनुको अवस्था छ। अब त्यस्तो जटिल जुन पासपोर्ट नागरिकतै अर्को लिएर विदेशमा बसेको छ भने चाहिँ ल्याउन गाह्रै पर्ला, नत्र त तपाईँको संसारभरि जुन किसिमका अपराधीहरूलाई यो इन्टरपोलले पनि सहयोग गरिरहेको हुन्छ यस्तालाई पक्रिनको लागि, र यो हाई प्रोफाइल केस भएको शेरबहादुर दम्पतिलाई चाहिँ जसरी हुन्छ उहाँहरूलाई पक्राउ गरेर देशमा ल्याएर यिनलाई कानुनी दायरामा ल्याउनु पर्छ भन्ने मेरो पनि व्यक्तिगत माग पनि हो।
अर्को कुरा जीवी राईको चर्चा गर्ने हो भने जीवी राईलाई ल्यायो भने लहरो तान्दा पहरो गर्जिन्छ भने जस्तो मात्र जीवी राई र रवि लामिछाने कनेक्सन होइन, अन्य ठुला ठुला शीर्षस्थ तहका नेताहरू, विभिन्न दलका नेताहरू, ठुला ठुला मिडिया कम्पनीहरू, ठुला ठुला इन्डस्ट्रीहरूमा पनि जीवी राईको लगानी छ भन्ने गरिन्छ र त्यसै कारणले गर्दाखेरि पनि जीवी राईलाई ल्याउनको लागि यो सरकारलाई सहज छैन, जति हिजोको दिनमा बोले जस्तो आज त्यति सजिलो छैन भन्ने गरिन्छ। यसलाई कसरी हेर्नु भएको छ माधव सर?
अब हेर्नुहोस्, विशेष गरेर जुन किसिमले पूर्व डिआइजी छवि राज जोशी पनि तपाईँको त्यो एउटा उनीहरूको एउटा अर्ग्यानिक एउटा यो सामानहरूको जुन एउटा मैले त्यसको नाम बिर्सेँ, त्यो जुन त्यो व्यापारिक गरेर त्यसलाई एउटा इन्टरनेटको मार्फत पनि र साथसाथ त्यो वस्तु बेच्दै गएपछि त्यो पिरामिड स्टाइलले त्यो बढ्दै जाने एउटा उनीहरूको धन्दा थियो। त्यो धन्दामा पूर्व डिआइजी साहब पनि त्यसमा पार्टनर हुनुहुन्थ्यो र उहाँकै शङ्खमूल स्थित घरमा उहाँहरूको त्यसको कार्यालय रहेको अवस्था थियो र त्यसमा पार्टनरसिपमा रहँदाखेरि जीवी राईको कानुनी सल्लाहकार चाहिँ अहिले राष्ट्रपतिको कानुनी सल्लाहकार बाबुराम कुँवरजी हुनुहुन्थ्यो। बाबुराम कुँवर भने पूर्व महाधिवक्ता पनि हो, गण्डकी प्रदेशको पूर्व प्रदेश प्रमुख पनि हो र उहाँले जुन किसिमले उहाँलाई त्यहाँ राखियो हालको राष्ट्रपतिको कानुनी सल्लाहकार भनेपछि उहाँले पाएका जुन किसिमका विगतमा हेर्नुहोस्, महाधिवक्ता, प्रदेश प्रमुख, त्यसपछि राष्ट्रपतिको कानुनी सल्लाहकार, यो उहाँ जस्तो व्यक्ति जीवी राईको प्रमुख कानुनी सल्लाहकार भएको त्यो कार्यालयमा म आफैले भेटेको अवस्था पनि हो। म पूर्व डिआइजी छविराज जोशी मेरो मित्र भएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि जुन किसिमको ब्रह्मलुट गरियो नेपाली जनताको सहकारीको रकम, त्यसमा रवि लामिछानेजीलाई चाहिँ अब गोर्खा टेलिभिजनको लागि उहाँहरूले पार्टनर बनाएर ल्याउनु भयो, 15% कि कति जुन किसिमले कम्पनी उहाँलाई काम पनि गर्ने प्रबन्ध निर्देशक पनि हुने भन्ने हिसाबले। तर त्यो सबै पार्टीमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी लगायत राप्रपाका नेताहरूको पनि यो सहकारी लुटमा संलग्नता रहेको हुन सक्छ र यो यसले गर्यो भनेर यति भन्न सक्ने अवस्था त छैन। तर पनि तपाईँको जुन नेपाली काङ्ग्रेसका पूर्व उपसभापति धनराज गुरुङको श्रीमतीले पनि कति लुटेको अवस्था र त्यसको साथसाथै तपाईँको नेकपा एमालेको जुन सार्वजनिक लेखा समितिको तत्कालीन सभापतिले श्रीमतीले पनि कति लुट गरेको हुँदा त्यो त जीवी राई त एउटा पात्र मात्रै हो। यो जुन 5वटा सहकारी लुटेको छ त्यो लुटका पैसाहरू सबै जस्तो राजनीतिक पार्टीका नेताहरूले अपचलन गरेको हो भन्ने मलाई लागेको छ।
अर्को तर्फबाट हेर्ने हो भने जेनजी आन्दोलन ताका तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री जो बालेन सरकार बने लगत्तै पक्राउ परे र आजको दिनमा छुटेको अवस्था छ र यो अवस्थामा सर्वोच्चको आदेशले गर्दाखेरि यो भएको हो कि या प्रमाणै नपुगेर यो भएको हो कि या कार्की आयोग फितलो भएर यो भएको हो कि या नेपालको कानुन र संविधान चुकेकै कारण यो भएको हो, के लाग्छ यहाँलाई?
एउटा कुरा हेर्नुहोस्, यो जरुरी पक्राउ पुर्जी भन्ने जुन छ त्यो चाहिँ कुनै पनि केसमा परेका क्रिमिनलहरू तुरुन्तै देश छोडेर भाग्न सक्ने अवस्था अथवा उसले आफ्नो प्रमाणहरू तुरुन्तै मेटाउन सक्ने अवस्था भयो भने मात्र त्यस हकमा यो जरुरी पक्राउ पुर्जी लागू हुने अवस्था हो। तर पूर्व प्रधानमन्त्री भइसकेको र पूर्व गृहमन्त्री पनि भइसकेको व्यक्ति उहाँहरू नरसंहारकारी हो भने त मैले त माइती घरमा दसौँ उहाँहरूको पोस्टर त्यही जेनजी आन्दोलन पछि केही दिनपछि मैले लगाएकै अवस्था हो। तर जुन किसिमले अनुसन्धानको लागि म्याद थप्दै थप्दै गएर 25 दिनसम्म म्याद थप्न चाहिँ तपाईँको अदालतको स्वीकृति प्रहरीले पाउने अवस्था थियो। तर बन्दी प्रत्याक्षीकरण मुद्दा उहाँहरूले छुट्नको लागि दिनुभयो र त्यसमा सर्वोच्च अदालतले उहाँहरूलाई उसको बन्दी प्रत्याक्षीकरण भनेको एउटा नागरिकको मौलिक हक पनि हो र उहाँहरूलाई छोडेको होइन कि बाहिरै राखेर अनुसन्धान गर्नु भनेको हो। पाप धुरीबाट कराउँछ नै, त्यो नरसंहार मात्र होइन कि उहाँहरूले विगतमा गरेको जुन बर्मलुट केपी शर्मा ओलीले जुन किसिमले राज्यको विभिन्न सम्पत्तिको नेपाल ट्रस्टका सम्पत्ति, तपाईँको गिरिबन्धु टी स्टेट लगायत धेरै जस्तो ओम्नीदेखि लिएर अनेक भ्रष्टाचारमा उहाँको प्रधानमन्त्री हुँदा मुछिएको अवस्था। अब रमेश लेखकको त तपाईँको एपै बनाएर जुन तरिकाले भिजिट भिसा मार्फत नागरिकहरूसँग एकजनासँग 20 देखि 50,000 दैनिक हजारौँजनाबाट उसुलेको लिएरै उहाँहरूलाई ठेगाना लगाउन सकिन्छ। तर पनि यो तपाईँले भन्नुभएको छ गौरी आयोगको प्रतिवेदन भनेको त्यो गैर न्यायिक आयोग हो। अब त्यसले दिएको प्रतिवेदनको आधारमा त हाम्रो जुन इन्स्टिट्युसनलहरू छन् कानुनी चाहिँ र अनुसन्धान गरे, विशेष गरेर नेपाल प्रहरीले यसलाई सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको अवस्था पनि छ नै। र त्यसको साथसाथै देउवा दम्पतिलाई जस्तै केपी शर्मा ओली लगायत पूर्व प्रधानमन्त्री सबै र तपाईँको 26 जना उच्च पदस्थ अधिकारीहरूको त तपाईँको सिआइबीबाट छानबिन सुरु भइसकेको अवस्था छ र त्यसले गर्दा उहाँहरू पुनः चाँडै नै पक्राउ हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो अब यो गर्दै गर्दाखेरि त जस्तो तपाईँले 26 जना कर्मचारी भन्नुभयो, पूर्व प्रधानमन्त्रीहरू भन्नुभयो, ब्युरोक्रेसी त पुरै हल्लिन्छ नि।
तपाईँको 10,000 जनाको सम्पत्तिको छानबिनको सरकार प्रक्रियागत काममा लागेको अवस्था छ। यो कार्यदलै बनाएर गोप्य रूपमा त्यसले गर्दा वडा सदस्यदेखि प्रधानमन्त्रीसम्म विगतका र तपाईँको खरदारदेखि लिएर मुख्य सचिवसम्म र पूर्व सुरक्षा अधिकारीहरू, नेपाली सेना, सशस्त्र प्रहरी, साथसाथै नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग र विशेष गरेर चाहिँ यो न्यायालयका सम्पूर्ण यो न्याय मूर्तिहरू पूर्व यिनलाई पनि उनीहरूले सम्पत्तिको छानबिनको दायरामा ल्याउनुको यो सरकार गहन रूपमा चाहिँ लागिरहेको अवस्था छ।
त्यो दम राख्छ बालेन सरकारले। अर्को बाटोबाट हेर्ने हो भने चाहिँ अहिलेको अवस्थामा पछिल्लो समय जुन जेन्जीको माग, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा या राष्ट्रपतिको कुरा जुन भइरहेको थियो र त्यो माग अनुसार राष्ट्रपतिले सम्बोधन गरेर संविधान संशोधन गरेर विभिन्न मागहरूलाई अगाडि बढाउन कतिको ल्याकत राख्छ? संविधान संशोधन गर्न सक्छ राष्ट्रपतिले?
अब प्रतिनिधि सभामा उहाँहरूको 182मा 2 कम छ, 184 भएको त तपाईँको 2/3 बहुमत भइ नै हाल्थ्यो। विशेष गरेर राष्ट्रिय सभामा त उहाँहरूको अहिले शून्य मत रहेको अवस्था छ, मतलब शून्य प्रतिनिधित्व भएको अवस्था छ। त्यसले गर्दा संविधान संशोधन भनेको लहरमा गर्न सकिने यो खेलवाडको चिज होइन। संविधान सम्बोधन चाहिँ जनहित केन्द्रित छ भने गगन थापाले पनि समर्थन गर्छु भनिसक्नु भएको अवस्था छ। त्यसको साथसाथै हर्क साम्पाङ, ज्ञानेन्द्र साईजीहरूले पनि जनहित केन्द्रित मुद्दामा हो भने हाम्रो समर्थन रहन्छ भन्ने कुरा छ। र अब जनहितको मुद्दा के त भन्दाखेरि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा जेनजीको विद्रोह अगाडिदेखि उठेको अवस्था।
कार्यकारी।
गगन थापाले त विगतदेखि नै यो मुद्दा उठाएरै आएको हो, ज्ञानेन्द्र शाहीले पनि पहिल्यैदेखि उठाएर आएको हो। फेरि हर्क साम्पाङले उहाँहरूको विधानमा चाहिँ तपाईँको राष्ट्रपतीय प्रणाली भन्ने माग छ उहाँको चाहिँ। त्यसले गर्दा यो संविधान संशोधन मार्फत प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्दा पनि उहाँहरूले यो जुन 275 को संसदमा कहिले पनि यसरी एउटै मात्रै पार्टीको पनि साधारण बहुमत पनि आउन सक्ने अवस्था थिएन भनेर आकलन गर्नुभएको अवस्थामा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको परिकल्पना गर्नुभएको थियो। अब यही व्यवस्थामा झन्डै 2/3 आइसकेपछि त त्यो माग चाहिँ अहिले सामसुम भएको जस्तो मलाई लाग्छ।
अर्को बाटोबाट हेर्ने हो भने अहिलेको मन्त्रीमण्डल र अहिलेका मन्त्रीहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब हेर्नुहोस्, मन्त्रीहरू योग्यता, त्यसका कार्य सम्पादन, विगतको ट्र्याक रेकर्ड लगायत तपाईँको भूगोल, जनजाति, मधेस, होइन त्यो त एउटा कुरा हेर्नुहोस्, नेपाल 4 जात 36 वर्णको फुलबारी हो र यहाँ सबै जात जाति वर्ग र विभिन्न भूगोलका व्यक्तिहरूलाई पनि मन्त्रीमण्डलमा समावेश गर्नुपर्ने कारणले गर्दाखेरि यी भएका जुन मन्त्रीहरू पनि संसदमा 182बाट सबै मिलाउँदाखेरि योग्यता, विगतका तिनका कार्य सम्पादन, ट्र्याक रेकर्डहरूले चाहिँ सर्वोत्तम मन्त्रीहरू छानिएको जस्तो मलाई लाग्छ।
तर राष्ट्रपाले भने यस्तो विज्ञ ल्याउन त सकेन, हिजो त विज्ञको कुरा भइरहेको थियो।
तर एउटा मन्त्रीले त अब घोक्रे ठ्याक खाइसकेकै अवस्था देखिहाल्नुभयो दीपक शाहजीले, र आजै अन्य दुई मन्त्री, श्रम मन्त्री र साथसाथै उद्योग वाणिज्य मन्त्री पनि नियुक्तिको दुवैजना मधेस मूलबाटै हुने भन्ने चर्चा सुनेको छु। विशेष गरेर यो सरकारमा जुन किसिमले कम उमेर समयका युवा मन्त्रीहरूले प्रवेश पाउनु भएको छ, त्यो चाहिँ साह्रै उत्साहजनक रहेको म मान्दछु।
र अर्को तपाईँले भनेअनुसार अहिलेको अवस्था अलिकति फरक देखियो। जस्तो ज्ञानेन्द्र शाहीले भनेका छन् कि नयाँ र पुराना दलको साइनबोर्ड मात्रै फरक हो, विचारको नाभि त एकै ठाउँमा छ।
त्यो त स्वाभाविक हो। यो तपाईँको जुनसुकै पार्टी जसरी यो जेनजी विद्रोहपछि चाहिँ मुख्य रूपमा दुईटा पार्टीको प्रभावकारिता, जस्तै तपाईँको श्रम संस्कृति पार्टीले त 7 सिटको प्रतिनिधि सभामा आफ्नो चाहिँ प्रतिनिधित्व गराइसकेको अवस्था छ।
भनेको नयाँ र पुराना जो आए पनि एउटै हो।
उज्यालो नेपाल पार्टीको पनि निकै चर्चा थियो। अब त्यो अहिले त कुलमान घिसिङजीको वाहवाही थियो, अहिले त कुलमान घिसिङ कुन दुलोतिर छिर्नु भएर बसेको छ त्यो पनि मैले देखेको छैन, न कुनै मिडियामा आउनुभएको अवस्था छ, न उज्यालो पार्टीको कुनै गतिविधि छ। अब रासोपा भन्ने पार्टी त हिजो दुई दुईपल्ट सरकारमा गइसकेको, विगतमा पनि तिनै नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, विगतको नेकपा माओवादी पार्टीसँग मिलेर चाहिँ भाग शान्ति जय नेपाल गरिसकेकै पार्टी हो। त्यसले गर्दाखेरि नयाँ भन्ने चाहिँ अहिले जेनजी विद्रोह पछिको पार्टी भनेको चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको मात्रै प्रतिनिधित्व भएको म देख्दछु।
नयाँ, अरू सबै पुराना हुन्।
नयाँ अब सबै पुरानो भन्नै पर्यो नि त। अब जुन राप्रपा, रासोपा, नेपाली कम्युनिस्ट पार्टी, नेकपा एमाले, नेपाली काङ्ग्रेस सबै पुराना हुन्, एउटै ड्याङका मुला हुन् भने
नेपाली कम्युनिस्ट पार्टी त जेनजी आन्दोलन पछाडि बनेको,
त्यो त तपाईँको अब विभिन्न चाहिँ पाठ पूर्जाहरू एउटै ठाउँमा ल्याएर जोडेपछि त जे नाम राख्दै पनि हुन्छ नि। ती विगतका खिएका, बिग्रेका, सडेका पाठ पूर्जाहरू एक ठाउँमा ल्याएर जोडेर नेपाली कम्युनिस्ट पार्टी, विगतमा नेपाल कम्युनिस्ट पार्टी पनि बनाएको अवस्था थियो। यो जम्मै छेपाराधारी समूहहरूको नायिका नै पुष्पकमल दाहाल प्रचण्ड हो र यिनले कहिले कुन बेला आफ्ना रङ फेर्छन् केही भन्न सकिँदैन। हामी नेपाली जनताले अझ यस्ता रमाइलाहरू भविष्यमा पनि देख्न पाइने अवस्था सिर्जना हुन सक्छ।
तर प्रचण्डले रासोपा सरकारले जितिसके पछाडि, रासोपाले जितिसके पछाडि, रासोपाको सरकार बनिसके पछाडि के भनेका छन् भने गणतन्त्रमा जसले जिते नि मैले जित्ने हो भनेका छन्। अब हेर्नुहोस्,
अब यहाँ त तिनवटा पथको कुरा पनि ल्याइरहेछन् हेर्नुहोस्। अब एउटा पृथ्वी पथ जुन चाहिँ अब राष्ट्रवादी, अब राप्रपा पनि त्यो त्यसको एउटा आदर्शमा हिँडेको पृथ्वी पथको, केही राजा समर्थक नेपाली जनताहरू पनि निकै नै रहेको छ त्यो लिगेसी, त्यो चाहिँ पृथ्वी पथ। अब यो गणतन्त्र ल्याउनमा सहभागी हुने दलहरू चाहिँ प्रचण्ड पथ, अनि त्योभन्दा अझै तेजाबोध गर्ने खालको चाहिँ बालेन पथ। अहिले मुलुकमा तिनवटा पथ रहेको छ भनेर मैले चाहिँ भनेको होइन, विद्वानहरूले भनेको कुरा मैले त पृथ्वी पथ, प्रचण्ड पथ, बालेन पथ
पृथ्वी पथ, प्रचण्ड पथ, बालेन पथ, यी तिनवटा पथ चलिरहेछ नेपालमा।
चलिरहेछन्। अब चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो जुन किसिमले यो एउटा 2004 सालमा गठन भएको पार्टीको जुन किसिमले यो निर्वाचनमा हार भयो, अब नेपाली काङ्ग्रेस पनि तपाईँको राजा नल्याए म आत्मा चाहिँ मेरो ज्यानै दिन पनि तयार छु भनेको शङ्कर चाहिँ हाम्रो भण्डारी जस्ता नेताहरूले अभिव्यक्ति दिएको अवस्था र विगतको तपाईँको विधान महाधिवेशनमा त डाक्टर शशाङ्क कोइरालाको आफ्नो 42% त हिन्दू धर्म, सनातनी हिन्दू धर्म ल्याउनुपर्छ भनेर दस्तखतै गरेको।
तर सबभन्दा कमजोर भण्डारी, हजुर,
त्यसकारण अब नेपाली कङ्ग्रेस पनि पृथ्वी पथतिर पो बीपीकै सिद्धान्त अनुरूप मेलमिलापको नीति, राजासँग मेरो घाँटी जोडिएको छ भने जस्तो सनातनी हिन्दू धर्म र राज संस्था पुनर्बहालीको मुद्दा पनि लिएर अगाडि बढ्न सक्ने पनि सम्भावना भएको विभिन्न विद्वानहरूले पनि आकलन गरेको मैले सुनेको छु।
नेपाली काङ्ग्रेसले कहाँनिर बाटो बिरायो?
नेपाली काङ्ग्रेसले त तपाईँको बौद्धिक चिन्तकहरू के भन्छन् भने शेरबहादुर र पूर्णबहादुरको नेतृत्वमा गएको भए त माटो मुनि भनेको संस्कृति पार्टी मुनि नै हुन्थ्यो र गगन थापाले विद्रोह गरेको भएर मात्रै यो 38 सिट आएर अलिकति इज्जत जोगिएको भनेर पनि भनिरहेको अवस्था छन्। र साथै तपाईँले जुन पृथ्वी पथमा जान सक्ने मार्गचित्र पनि भित्रभित्रै तयार हुँदै छ रे भनेर चाहिँ सुनिरहेको अवस्था छ। त्यसकारण अब तपाईँको नेपालमा कम्युनिस्टहरू त करिब करिब राजनैतिक बन्ध्याकरण भइसकेको अवस्था छ।
पृथ्वी पथको मार्गचित्र कसले बनाइरहेछ?
पृथ्वी पथको मार्गचित्र चाहिँ विशेष गरेर नागरिक समाजका विभिन्न विद्वानहरू यसमा सक्रियतापूर्वक राप्रपा, नेपाली काङ्ग्रेस र अन्य डेमोक्रेटिक शक्तिहरूलाई एक ठाउँमा ल्याउनुपर्छ भनेर भित्रभित्र चाहिँ विभिन्न गोप्य मिटिङहरू भइरहेको छ भन्ने चर्चा पनि मैले सुनेको छु।
तर आजको दिनमा भन्ने गरिन्छ नेपालमा राज संस्था ल्याउन यदि कोही बाधक बनिरहेछ भने त्यो राप्रपा नै हो भनिन्छ।
होइन, राप्रपाको विगतमा हेर्दाखेरि तपाईँको खालि राजा, राज संस्था र तपाईँको सनातनी हिन्दू धर्मको मुद्दा बोक्ने अनि प्रचण्डको टाङमुनि गएर छिर्ने, उप प्रधानमन्त्री खाइदिने, जलस्रोत मन्त्री, परराष्ट्र मन्त्री, यही अवस्थाले गर्दा नेपाली जनताले राजावादीहरूले नै राप्रपालाई भोट नदिएको अवस्था छ।
भनेको प्रचण्डलाई तेल लाएर राप्रपा बिग्रियो।
तेल त अब कमल थापाजीले लाउन सुरु गर्नुभएको हो खास चाहिँ होइन। अब कमल थापाले फेरि पार्टी नै फुटाएर हिँड्नु भएको थियो। यो निर्वाचनमा फेरि पुनः राप्रपामा उहाँको राप्रपा नेपाल पार्टी आएर जुन किसिमले उहाँले हेटौँडा मकवानपुर छोडेर तपाईँको काठमाडौँ क्षेत्र नम्बर 5 मा लड्नुभयो, भोट त कति 600-700 ल्याउनु भयो होला। तर के भने यो जुन छेपारो र मुसा प्रवृत्तिहरूका नेताहरूले राज संस्था ल्याउँछु भन्ने चाहिँ यो खालि दिवा स्वप्न हो। जनताले चाहे भने मात्रै राज संस्थाको पूर्ण बहालीको सम्भावना आउँछ। जस्तै तपाईँको आन्दोलन भन्ने पार्टी र पार्टीका कार्यकर्ताले गरेका आन्दोलन 7 सालदेखि अहिलेसम्म कहिले पनि सफल भएको छैन। जब जनता तपाईँ हाम्रो जस्तो जुन आफ्ना पारिवारिक सदस्यहरू पार्टीका सदस्यता नलिएका व्यक्तिहरू सडकमा उत्रे भने चाहिँ त्यो आन्दोलन सफल हुन्छ र देशमा भोलि भूराजनीतिक सङ्कट र विदेशीको बढी प्रभाव र नेपालमा विभिन्न शक्ति केन्द्रको बढी चलखेल भएर हाम्रो राष्ट्रिय अस्तित्वमाथि नै सङ्कट आइपर्ने सम्भावना जनताले।
तर आजको दिनमा बालेन्द्र सरकार पनि भूराजनैतिक चलखेल अमेरिका नेपालको सरकारलाई कलकत्ताले चलाउँछ, त्यसलाई दिल्लीले, दिल्लीलाई युकेले, युकेले अमेरिका, अमेरिकालाई यहुदीले भन्ने किसिमका कुराहरू त आजको दिनमा छ्यापछ्याप्ती आइरहेछन्। हेर्नुहोस्,
अब हेर्नुहोस्, तपाईँले जस्तै डाक्टर भीमार्जुन आचार्यले एउटा मिडियामा के भन्नुभयो भने यो मदन भण्डारीको हत्या, माओवादी विद्रोह, वीरेन्द्रको वंशनाश कुनै यो जेनजी विद्रोह निरन्तरता हो र यसको योजना सयौँ वर्ष अगाडि जुन हिसाबले चीन अहिले विश्वको आर्थिक महाशक्ति 2 नम्बरमा, भारत चौथोबाट तेस्रोमा उक्लिने क्रममा र सैन्य शक्ति हिसाबले पनि तपाईँको यही मार्गचित्रमा अगाडि बढिरहेको अवस्थामा जुन किसिमले अहिले इरानमाथि अमेरिका र इजरायल तपाईँले जुझले चलाउँछ अमेरिकालाई भन्नु, त्यो एकदम सत्य कुरा हो। किनभने अमेरिकामा जति पनि तपाईँका साइन्टिस्टदेखि लिएर व्यावसायिक घरानाहरू, ब्याङ्क चलाउँदै सबै यहुदी जातकै रहेको अवस्था छ। त्यसले गर्दा अब इरानमा त डामाडोल पारिदिइसकेको अवस्था छ, सामरिक रूपमा इरानलाई निकै कमजोर बनाइसकेको अवस्था छ। अब त्यो सर्दै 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 नेपालतर्फ आउन सक्ने, यसलाई ठुलो रणनीतिक चलखेल केन्द्र बनाउन सक्ने र भविष्यमा एसपिपी पास गरेर अमेरिकी सेनाको यहाँ बेस स्थापना हुन सक्ने पनि आकलन गर्दछु।
भने आजको दिनसम्म जति पनि सरकार बने 2007 साल भन्दा अगाडि 2004 साल पछाडिको देशको राजनीतिक अवस्था हेर्ने हो भने 2007 साल, 17 साल, 46 साल होइन, 51 साल, 62, 63 र अहिलेको 82 साल, यो सबै भनेको एउटा स्क्रिप्टको निरन्तरता हो तपाईँले भनेअनुसार।
अब हेर्नुहोस्, 2007 सालमा जुन किसिमले,
भनेपछि राणा फालेपछि नेपालले आफ्नो स्वाभिमान गुमायो।
अब हेर्नुहोस् न कसरी म तपाईँलाई घटनाक्रम देखाउँछु। जहिले पनि नेपालमा जो शक्ति शासन सत्तामा छ त्यसको विरोधमा नेपालको दुईटा शक्ति भारत लागेर मात्रै तिनवटा आन्दोलन सफल भयो। 2007 सालमा राज संस्था एउटा शक्ति त्रिभुवन त प्लेनै चढाएर दिल्ली लगेको अवस्था थियो। त्यसमै राज संस्था एउटा शक्ति, नेपाली काङ्ग्रेस र वामपन्थी अर्को शक्ति, यो दुईटा शक्ति मिलेर भारतको सहयोगमा तपाईँको जाने राणा शासन फ्यालियो। अब हेर्नु 46 सालमा के भयो? पञ्चायती व्यवस्थालाई फाल्नको लागि नेपाली काङ्ग्रेस एउटा शक्ति, वामपन्थीहरू अर्को शक्ति, चन्द्रशेखर लगायत गणेशमानको चाक्चीबारीमा आएर उहाँहरूकै सहयोगमा पञ्चायतको के गरियो? अवसान गरियो। अब हेर्नुहोस् 62-63 सालमा माओवादी एउटा शक्ति, 7 दल चाहिँ 12 बुँदे सहमति दिल्लीमै गएर भारतकै सहयोगमा गणतन्त्र ल्याइयो र राजतन्त्र आर्यघाटमा पुर्याइयो। यसपालिको आन्दोलन चाहिँ भारतको सहयोग होइन, यसपालिको आन्दोलन चाहिँ धेरै टाढाका मुलुकहरूको सहयोगमा भएको छ भने विभिन्न विद्वानहरूले भनिरहेकै अवस्था छ।
कस्तो तपाईँले भन्नु राजसंस्थालाई आर्यघाटमा पुऱ्याइयो भनेर, अब मसान भइसकेको राजसंस्था उठेर आउँछ। त्यसो भए तपाईँको भनाइअनुसार आर्यघाटमा पुऱ्याइयो भने त तपाईँ
होइन, यस्तो छ, आर्यघाटमा पुर्याइयो तर राज संस्था भनेको नेपालको जुन 240 वर्षको नेपालमा जुन हामी आज अस्तित्वले नेपाली र नेपाल भनेर शिर छाती खोलेर विश्वभर हामी हिँडिरहेको अवस्था, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहले नै नेपाल एकीकरण गरेको, त्यसलाई हामीले भुल्नु हुँदैन। तपाईँहरूको घर घरमा र हाम्रो मन मनमा पृथ्वीनारायण शाहको फोटो राख्नुपर्ने मेरो पनि माग छ। र तिनकै वंशहरूको विभिन्न गलत क्रियाकलाप, विशेष गरेर पूर्व राजा ज्ञानेन्द्रले माघ 19को घटना घटाएर सडे गलेका तुलसी गिरी जस्तालाई ल्याएर शासन सत्ताबाट आफै नै सत्ता नै कराप झ्याप गरेर पाएर मैले चाहिँ के भन्ने गरेको छु भने यो माओवादी र सात दलले गणतन्त्र ल्याएकै होइन। माघ 19को घटना घटाएर पूर्व राजा ज्ञानेन्द्रले त्यही कारणले किस्तीमै राखेर राजा आफैले गणतन्त्र दिएको हो भन्ने मेरो मान्यता छ।
भनेको तपाईँले यो आरोप लगाउँदै गर्दाखेरि अब राज संस्था पुनर्स्थापना भयो भने राजा को?
राजा चाहिँ तपाईँको छोरै हुनुपर्छ भन्ने छैन, बेलायत लगायत संसार अनेक मेरो चाहिँ राज संस्थाको लागि म झन्डै बोकेर चाहिँ हिँड्दिनँ। जनताले राज संस्था पुनर्स्थापना गर्छन् भने मेरो माग चाहिँ श्रुतिको छोरी दुई मध्ये एक राजा हुनुपर्छ भने मेरो चाहिँ व्यक्तिगत माग हो।
किन त्यस्तो?
त्यो वीरेन्द्र भनेको उनले पाइआएको, जन्मिनुभन्दा पहिल्यै चाहिँ पाइआएको उनको अधिकार थियो। त्यसै गरी तपाईँको दिपेन्द्र पनि पाइआएको अधिकार थियो। अब उनले आफै वीरेन्द्रको वंश झन्डै झन्डै पुरै जस्तो सिद्ध्याएको अवस्था थिए र त्यसले गर्दाखेरि तपाईँको जुन अहिले ग्रिनलेज ब्याङ्कमा सिइओ हुनुहुन्छ वीरेन्द्रको ज्वाइँ गोरख शमशेर, उहाँले त्यो बेला राष्ट्र ब्याङ्कको गभर्नरै पड्काउन सक्ने अवस्था थियो शक्तिको हिसाबले त। तर उहाँ एउटा सानो अफिसरदेखि त्यहाँ आफ्नो कार्यक्षमताले पुग्नुभएको व्यक्ति त उहाँले कहिले पनि त्यो शान शौकत र शक्ति प्रयोग गर्नु भएन। अब हेर्नुहोस् पूर्व राजा ज्ञानेन्द्र व्यापारी, कस्ता कस्ता आरोप छन् उहाँलाई विगतमा, होइन? उहाँ राजा भएको अवस्थामा म बुरुन्डीमा नेपाली सेनामा कार्यरतमा शान्ति सेना अवस्था उहाँले एउटा सिँगै प्लेन लिएर केनियाको तपाईँको त्यहाँको जङ्गलमा बिहार गर्न जानुभएको, अनि नाम चाहिँ शान्ति सैनिक भेट्ने भनेर है। अनि 7 करोड बजेटलाई 63 करोड पुर्याउने दरबारको रङरोगन बजेट, होइन? त्यसकारण उहाँ राजा हुन लायक मान्छे हुनुहुन्न थियो। काकतालीले मोहन शमशेरले पनि 4-5 दिन बनाइदिनु भयो 7 सालतिर, र यो वीरेन्द्र वंश नाश भइसकेपछि अब कसलाई बनाउने त भन्दाखेरि त अब त्यो बेलाको अवस्थै त्यस्तो थियो। फेरि दोस्रोपल्ट काकताली पर्यो, तेस्रोपल्ट उहाँलाई काकताली पर्दैन, यति बुझ्नुहोस्।
भनेपछि आजको दिनमा नेपाललाई चाहिएको मार्गचित्र के हो, अबको निकास के हो तपाईँको विचारमा?
अबको निकास भनेको देश हित, जन केन्द्रित, भ्रष्टाचारको न्यूनीकरण, सुशासनको अभिवृद्धि, साथसाथै तपाईँको विदेशी शक्तिहरूसँग जुन हाम्रा असंघ राष्ट्र पञ्चशीलका सिद्धान्तदेखि लिएर अहिलेको बदलिदो भूराजनीतिक जुन अवस्था छ, तपाईँले हेर्नुहोस्, अमेरिकाले भेनेजुएलाको राष्ट्रपतिलाई गिद्धले बच्चो चरोको बच्चो टिपेर लगेको लगिदिएको छ, क्यानाडालाई अर्को प्रान्त बनाइदिन्छु भनेको छ, ग्रिनल्यान्ड झन्डै झन्डै कब्जा गरेको स्थिति छ, इजरायलले गाजामाथि गरेको नरसंहार र लेबनानमाथि गरेको नरसंहार दैनिक देखि नै रहनु परेको छ, उता युक्रेनलाई उचालेर तपाईँको परमाणु बमै हानाउन सक्ने रसियालाई त्यसरी उग्र बनाइरहेको अवस्था, अहिले इरानमाथिको प्रहार हेर्नुहोस्। त्यसले गर्दाखेरि नेपाल यो विश्वको बदलिँदो भूराजनीतिक अवस्थाले सिर्जना हुन सक्ने एउटा रणनीतिक केन्द्रबिन्दु बन्ने अवस्था छ। त्यसले गरेर प्रधानमन्त्री बालेन्द्र शाहले बडा सुझबुझपूर्ण तरिकाले यो भूराजनीतिक विशेष गरेर भारतसँग चाहिँ मित्रतालाई अझ उचाइमा पुर्याउने, जस्तै हामी भारतलाई दाजु नेपालीलाई भाइ भनेको अवस्था छ विदेशतिर, विभिन्न हामी चाहिँ युएन मिसनतिर जाँदा लगायत बाहिर भारतीयहरूलाई भेट्दाखेरि उनीहरू ठुलो मुलुक, अब हामी एउटै कतिपय धर्म हाम्रा संस्कृति सबै मिलेको, तर मैले के भन्न चाहन्छु दाजुभाइमा त चाहिँ अंश मुद्दा पर्न सक्छ, कुटाकुट हुन सक्छ, मामा भान्जा हुनुपर्छ। भारतलाई मामा बनाउने, आफू भान्जा हुने नेपालले, र मामाले त छातीमा टेक्न मिलेन। त्यसकारण यो एउटा किसिमको नयाँ चाहिँ बालेन्द्र शाहज्यूलाई म के भन्न चाहन्छु भने हामीले भान्जा बनाएर भारतलाई मामा बनाऊ, चिनसँग पनि त्यस्तै किसिमको चाहिँ उचाइमा पुर्याउँ। हाम्रो चाहिँ तपाईँको हाम्रो दुईतर्फी जुन मित्रता छ, एक चिन नीति छ, र त्यसले गर्दा र साथसाथै अमेरिका तथा युरोपियन युनियन विशेष गरेर बेलायतसँग पनि सुमधुर सम्बन्धको विकास गरौँ। यो वैदेशिक हस्तक्षेप संसारभरि जहाँ पनि हुन्छ, साना मुलुकलाई ठुलो मुलुकले थिचोमिचो गरेकै अवस्था हुन्छ, तर त्यसमा आफ्नो राष्ट्रिय स्वाभिमान, राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता जोगाउनको लागि यसमा चाहिँ राष्ट्रिय सहमति हुनुपर्छ र सबै पार्टीहरू एकमत बनाउनलाई प्रधानमन्त्रीज्यूले सबै पार्टीका नेताहरूसँग छलफल चुनाउनुपर्छ वैदेशिक नीतिको लागि। आफ्नो आन्तरिक व्यवस्थापन सरकारले गर्ने हो। जुन विभिन्न कठिनाइहरू हुन सक्छ सरकार सञ्चालनमा, त्यो व्यवस्थापन गर्ने चुनौती पनि र त्यसका अवसरहरूको प्रयोग गर्ने पनि एकल अधिकार सरकारकै हो। तर भूराजनीतिक सन्तुलन र वैदेशिक चाहिँ सम्बन्धमा चाहिँ राष्ट्रिय सहमति जुटाउन सक्नुभयो भने हाम्रो मुलुकको अक्षुण्णता र राष्ट्रिय स्वाधीनतामाथि कहिले पनि खतरा हुँदैन भन्ने मेरो विश्वास छ।
जस्तो अर्को कुरा गर्ने हो भने चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहको राजदूतसँगको भेटघाटको दृश्य आजको दिनमा सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। उहाँ इन्ट्री मार्दा बित्तिकै सबै राजदूतहरू ड्याङडुङ्ग उठेको देखियो।
त्यो त कटेसी हो।
तर केही समय अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदै गर्दा एउटा सामान्य भारतको कर्मचारी आएर खुट्टामाथि खुट्टा खप्टाएर यो देशको प्रधानमन्त्रीसँग कुरा गरेको थियो।
मैले बकाइदा तपाईँले भनेको सत्य हो। मैले पनि विगतमा माधव कुमार नेपाललाई प्रधानमन्त्री सिंहदरबारमा भेट्दा चप्पल लगाएर उपर खुट्टी लगाएर चाहिँ सहसचिव स्तरका कर्मचारीको पनि विगतमा देखिएकै हो। किनभने यस्तो छ, हेर्नुहोस्, जनताले कसरी अनुमोदित गरेको छ। विगतमा के थियो, पार्टीहरूलाई टुक्रा टुक्रा पार्न पनि विभिन्न शक्ति केन्द्रहरूको खेल रहन्छ। भारतका पनि अब साउथ ब्लकले गर्यो, भाजपाले गर्यो, भारतीय काङ्ग्रेसले गर्यो भन्ने हुँदैन। उनीहरूका विभिन्न किसिमका शक्ति केन्द्रबाट प्रयोग भइरहेको अवस्था छ। यहाँ त तपाईँको भारतीय दूतावासमा 4वटा सिलिन्डर ग्यास र तपाईँको 20,000 नगद बुझ्ने पनि नेता छन् मासिक रूपमा, बुझ्नुभयो। त्यसले गर्दा उनीहरूले त्यो टुक्रा टुक्रा भएका पार्टीहरूलाई जोड्ने, फेरि फुटाउने, फेरि टुक्राउने गरेर त्यो राजनीतिक शक्ति नै नेपालको कुन सरकार कहिले कसरी बनाउने, अहिलेसम्म भारतको चाहना विपरीत बनेको दुईटा सरकार, एउटा झलनाथको सरकार, एउटा अस्ति बेचन झाको बेचैन पक्राउपछिको बेचैनीपछि बनेको केपी ओलीको सरकार मात्रै हो। अन्य सबै सरकार भारतले बनाइदिएको हो। तपाईँ यो सरकार त जनताले बनाएको, नेपाली जनताले बनाएको, त्यही भएर त सबै राजदूतहरू बालेन शाहको इन्ट्रीमा चाहिँ खुरुक्क उठेको।
यो सरकार पनि
जनअनुमोदित सरकार भइसकेपछि तपाईँको विदेशीले पनि कसरी सम्मान गर्दो रहेछन् भन्ने त तपाईँको अगाडि छर्लङ्गै छ।
भनेको आजको दिनमा जस्तो जुन चर्चा भइरहेछ, अब नेपाललाई जुन किसिमले बालेन्द्र शाहले हाँकिसके पछाडि एउटा विदेशीहरूसँगको सुमधुर सम्बन्धदेखि लिएर हरेक कुरामा चाहिँ काम गर्छन् भन्ने कुरा जुन तपाईँले भने जस्तो कुरा हरेक विश्लेषकहरूले, बुद्धिजीवीहरूले सबैले भनिरहेको अवस्था छ।
राष्ट्रिय सहमति मात्रै निर्विकल्प व्यवस्था हो विदेश र भूराजनीतिक सम्बन्धको लागि।
तर कहिलेकाहीँ घुसघुसे प्रवृत्तिले गर्दा फेरि दुर्घटना पो हुने हो कि भन्ने पनि यी चासोका विषय छन्। यिनी कुराहरूमा तपाईँहरू जस्ता विश्लेषकहरूले, तपाईँहरू जस्ता समाजसेवीहरूले, तपाईँहरू जस्ता राजनैतिक ज्ञान, भूराजनीतिको ज्ञान राखेका व्यक्तिहरूले दिनु पर्यो सुझाव। अब
होइन, मैले बालेन्द्र शाहज्यूलाई मैले व्यक्तिगत रूपमा पनि मैले जेनजी विद्रोह पश्चात 3-4 पल्ट उहाँसँग भेटेर आफ्ना कुराहरू राख्ने मौका पाएको थिएँ। प्रधानमन्त्रीज्यू भइसकेपछि त अब समय अब अहिले नै उहाँलाई किन चाहिँ गएर भेटघाटको चाहिँ माग गर्नु भनेर एक महिना जति पछि त आफ्ना केही कुराहरू राख्ने म त होइन।
के भन्नुभयो प्रधानमन्त्रीज्यूले तपाईँलाई?
त्यो बेला त म प्रधानमन्त्रीज्यूको पिताको निधन हुँदा म 13 दिनको अवस्थामा म 7औँ दिनमा पुगेको अवस्था थियो। त्यो बेला मेयर साहब तपाईँ राजनीतिमा आउनुपर्छ, आउने कि नआउने, निर्वाचन सन्निकट छ भन्दाखेरि म आफ्नो मेयर कार्यकाल पुरा गरेपछि मात्रै राजनीतिमा आउँछु कर साहब भन्नुभयो उहाँले। तर त्यसका केही दिनपछि जुन किसिमले ज्वागलबाट उहाँले सबै राजनीतिक कर्मी पूर्व प्रशासकहरूलाई भेटघाट गर्नुभयो, म त्यो बेला धरानमा थिएँ र मेरो सचिवालयका साथी सुदीप ढपाल अहिले उहाँको प्रशासनिक सल्लाहकार हुनुहुन्छ, उहाँसँग मैले सम्पर्क गरेर म पनि धरानबाट दौडेर आएर करिब 10 दिन जति उहाँकै टिममा मैले पनि सहयोगको रूपमा काम गरेको अवस्था थियो। र उहाँले व्यक्तिगत रूपमा त्यो बेला पनि तपाईँहरू जस्तो एउटा चाहिँ अभियन्ताहरूले देश बनाउन हामीलाई साथ दिनुपर्छ भन्नुभएको थियो। र त्यसले गर्दा मलाई एउटा कुरा चाहिँ के छ भने जब देशको मूलीले एक सुका भ्रष्टाचार गरेन भने 70% भ्रष्टाचार यत्तिकै घट्छ, जुन अहिले भइरहेकै अवस्था छ। र जुन उहाँको युवा पिँढीले उहाँलाई एउटा यस्तो हिरो होइन कि सुपर हिरो मान्दछन्, जुन कुरा त तपाईँले निर्वाचनको मत परिणामले देखाइहाल्यो। भोट केमा कोही उम्मेदवार भन्दाको बालेन्द्र शाह घन्टी, अरू कोही चिनेको छैन मतदाताले, होइन। त्यसले गर्दा जुन किसिमले उहाँहरूले जुन जनताको साथ समर्थन पाउनुभएको छ त्यसलाई बालेन्द्र शाहले आफ्नो जीवनकालमा कहिले पनि घात गर्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ।
हामी अन्तिम अन्तिममा पनि छौँ, जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
मैले बालेन्द्र शाहज्यू र सरकारलाई चाहिँ पहिला सुरु चाहिँ यो 10,000 जना भन्दा पनि बढी सार्वजनिक पदमा बसेका व्यक्तिहरूलाई छानबिन गर्नको लागि एउटा ठुलो कार्यदल नै बनाउनुहोस् र जसमा तपाईँहरूको जुन जनशक्तिले नेपाल प्रहरीको पुग्ने अवस्था छैन, नेपाल प्रहरीका रिटायर्ड भएका तपाईँको एआइजीदेखि तपाईँको तल्लो दर्जा कन्स्टेबलसम्मलाई पुनः करारमा भर्ना गरेर सम्पूर्ण रूपमा हरेक अख्तियारमा भएको फाइल, सम्पत्ति शुद्धिकरण विभाग भएको फाइल, सिआइबीमा त आफ्नो कार्य गरि नै रहेको अवस्था छ। जस्तै तपाईँको राष्ट्रिय सतर्कता केन्द्रदेखि लिएर अनेक विभागमा रहेका फाइलहरूलाई एउटाले ठाउँमा ल्याएर एउटा कार्यदल बनाओस् र त्यसको नेतृत्व चाहिँ हालकै एकजना न्यायाधीश अथवा पूर्व न्यायाधीशलाई दिएर पूर्व प्रहरी कर्मचारी जो अनुसन्धानमा अन्तर्राष्ट्रिय ख्याति कमाएका छन्। आज मात्रै मैले अमर सिंह शाह एआइजी साहबसँग महानगर कार्यालयमा म एउटा मिटिङमा थिएँ, गोपाल पराजुजी सहसचिवले बोलाउनु भएको, उहाँ जस्ता व्यक्तिहरू यो देशमा धेरै कर्म व्यक्तिहरू छन् नेपाल प्रहरीका र यो एउटा विशाल चाहिँ टेक्निकल र अहिलेको प्रविधि बुझेका युवाहरूको पनि साथ लिएर यो देशको भ्रष्टाचारी चाहे पिउन होस्, चाहे मुख्य सबै होस्, चाहे सिपाही होस्, चाहे जर्नेल होस्, चाहे प्रधान सेना होस्, चाहे आइजी होस्, चाहे प्रहरीको सिपाही होस्, यी सबलाई यिनका सम्पत्ति छानबिन गरेर कानुनी कठाघरामा ल्याएर एउटा ठुलो जेलको परिकल्पना गरोस्। त्यसको नाम चाहिँ भ्रष्टाचारी पर्यटकीय जेल राख्नुहोस् र त्यो जेलमा भेट्न आउने विदेशीहरूलाई खुला गर्नुहोस् टिकट दिएर र नेपालमा चाहिँ यसरी भ्रष्टाचारीलाई कारवाही गरेको रहेछ भने संसारकै एउटा नमुना देश बनाउनुहोस् भन्ने मेरो हार्दिक अनुरोध छ।
हस् त, धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।